एन्ड then मलाई कस्तो देखाएको छ भन्नु है, क्यापमा चाहिँ स्वेटर लगाएर। फाइनल दादा आउनुभयो, दादाले ल्यापटप ब्याग छोड्नु भयो, तर त्यो दाइले ल्याइदिनु भयो। अनि हामी चाहिँ भर्खर बजारबाट आएको। यस, thanks to हिम यार एकदमै। सो गाइज, प्राण सर चाहिँ जानु लाग्नु भएको छ। के छ सर खबर?
रुन मन लागिरह।
सो तपाईँ कति दिनको यात्रा अरे हाम्रो आइडियाजेनमा?
7 मन्थ्स।
7 मन्थ पछि उहाँ चाहिँ यहाँ आज चाहिँ बिदाई कार्यक्रममा हुनुहुन्छ। So we miss you brother है।
हस् हस्, thank you.
एकदम all the best for your future.
Thank you, Bye.
Next. ल बाई।
बाई।
त्यति पनि हुँदैन।
त्यही त। अनि ऊ फर्सी कसरी छ र? गाइज, हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ फेरि पनि पुनः एकपटक मेरो नयाँ ब्लगमा। र आज डे 172, 172 डेज हामी बुढाबुढी वाक गर्दैछौँ टक्क लगाएर। वा घाम टल्क्यो टिलिक्क अनुहारमा।
के भएर लगाएको क्याप हो?
यस।
किनकि I am sensitive to light. Not I, my eyes are.
तिमी त हाँच्ची नै गर्छौ यार घाम देखेपछि त।
अहिले
अनि अर्को भनेको हामीलाई क्याप कस्तो देखिएको छ भन्नु होला, कमेन्ट गर्नु होला। ओइ।
सिधा लुक्स दिन्छ है त म।
ल खै त लुक्स दियौ। ल गाइज, अनि त्यस्तै छ, यस्तो टक्क लगाएर क्याप लगाएर राम्रो देखिने रहेछ पर्सनली। ल सिउ, हजुरहरूलाई चाहिँ अब एकछिनमा भेट्छु। धेरै गाई गाई र गुइ गुइ भयो होला, त्यही भएर एकछिन अलिकति हालिदिनु न। सो गाइज, हामी चाहिँ तरकारी बजारमा आइपुग्यौँ वाक गर्दा गर्दा। साना कास फोहोर है त, च्याउ लाने हो र भाइ च्याउ।
त्यति पनि हुँदैन।
त्यही त। अनि ऊ फर्सी कसरी छ र? ल गाइज, सो म चाहिँ यता छु टक्क लगाएर है त। ल हुन्छ हुन्छ। ल हेर्नुहोस्, मर्निङ दादा आउनुभयो, दादाले ल्यापटप ब्याग छोड्नु भयो, तर त्यो दाइले ल्याइदिनु भयो। अनि हामी चाहिँ भर्खर बजारबाट आएको। यस, thanks to हिम यार एकदमै। अँ भने। ल गाइज, हामी पनि घर आयो फाइनली। सो अब हामी चाहिँ माथि जाँदैछौँ टक्क लगाएर। दादा अन्त म ल गाइज, see you। अब एकछिनपछि। गाइज, हामी चाहिँ बजार गएर भर्खरै घर आयौँ। अब मैले चाहिँ यसो क्याप यसो लाउँदा राम्रो देखिन रहेछ यार, छप्री जस्तो देखिँदो रहेछ नि त नि। सो म चाहिँ यसरी लगाउँछु। दादा यता हुनुहुन्छ गाइज टक्क लगाएर, भाइ पनि यता छ। एन्ड then मलाई कस्तो देखाएको छ भन्नु है, क्यापमा चाहिँ स्वेटर लगाएर। सो अब चाहिँ म अब रेडी हुन्छु, अनि त्यो चाहिँ खानासाना खान्छु। And then I will see you guys होइन इन my office है त। दादालाई है त। ल सी यु। अनि आज चाहिँ के भयो भन्दाखेरि, दाजु यहाँ आउनु, तपाईँ कहाँ जानुभयो, हराउनु भयो। आज के भयो भन्दाखेरि दादा भर्खरै होइन महेन्द्रनगरबाट काठमाडौँ आउनुभएको। एन्ड then उहाँले सामान सबै जो ट्याक्सीमा राख्नुभएको थियो, अनि उहाँले इनड्राइभ पनि गर्नुभएको थिएन, नर्मल ट्याक्सी बुक गर्नुभएको थियो। अनि त्यसपछि अनि सामाबाई अब चामल के अरे पिठो सिठो चामलहरूको झोलाहरू सबै बोराहरू राख्नुभयो होइन। अनि सबै झारिसकेपछि आफूहरू माथि आउनुभयो। माथि आइसकेपछि अनि एकछिनपछि ख्याल गर्नुभयो, ओहो मेरो त ल्यापटप ब्यागै त छुटेछ, ल्यापटप ब्याग छुटेछ। राम कहानी सुनाए। केयरलेस होइन क्या, this is the first time, जसकोसँग नि हुन्छ, मसँग नि भए अनि अरूसँग नि हुन्छ। बट मैले तपाईँलाई चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ उहाँ हाम्रो ट्याक्सीवाला दाइ यस्तो सही मान्छे हुनुहुँदो रहेछ। उहाँले चाहिँ है लाइक एयरपोर्ट पुगेर होइन आफ्नो प्यासेन्जरहरूलाई उहाँ छोडेर एन्ड then उहाँले सायद त्यही अब सामान हाल्ने बेला ठ्याक्कै देख्नुभयो होला ब्याग होइन, त्यसपछि कसको ब्याग होला भनेर पक्कै पनि दादा के भने शङ्का गर्नुभयो र बिचरा उहाँले एयरपोर्ट पुगेर एयरपोर्ट स्टेसनबाट हाम्रो घरमा आएर उहाँले चाहिँ सामान दिनुभयो। सो thank you एकदम होइन, उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ हाम्रो दाइलाई। सो यसरी नै होइन, सो सपोर्ट कसैलाई होइन हेल्प गर्नु होला इफ सामान छुटेछ भने। हजुरहरू होइन, हजुरहरू अरूले पनि हाम्रो अरू पनि ट्याक्सी दाइहरूले पनि यसरी नै हेल्प गर्नु होला र उहाँलाई म फेरि पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। ल गाइज, त्यही नै हो। ल अब सी यु हजुरलाई एकछिनपछि है त। सो गाइज, प्राण सर चाहिँ जानु लाग्नु भएको छ। के छ सर खबर?
रुन मन लागिरह।
सो तपाईँ कति दिनको यात्रा अरे हाम्रो आइडेजेनमा?
7 months.
7 month पछि उहाँ चाहिँ यहाँ आज चाहिँ बिदाई कार्यक्रममा हुनुहुन्छ। So we miss you, brother है।
हस् हस्, thank you.
All the best for your future.
Thank you.
Next.
By.
ल।
बाई।
बाई। के छ guys? होइन, त्यही भएर यस्तै हो, के गर्नु, ठिकै छ। जिन्दगीको भनेको यस्तै हो, कहिले अप्स एन्ड कहिले डाउन्स, होइन? सो हामी चाहिँ आफ्नो काम चाहिँ लागौँ, होइन? सो गाइज, त्यही नै हो, काम स्टार्ट त्यो काम स्टार्ट गरेर काम गर्दैछौँ हामी। अब अलमोस्ट 15 मिनटपछि हामी पनि घर फर्कन्छौँ। आज एकदमै स्याड वे भयो, not good Friday है आज। आज गुड फ्राइडे पनि भएन, एकदम स्याड फ्राइडे भयो आज चाहिँ। त्यस्तै भएछ। ल, सिउ। मलाई यहाँ हरायो कि भने कति पिर भएको, यिनी त लुकेर हेर, फोन पनि नगरी। क्या हो, राम्री भएर आएको थियो त कपाल। आमामामा, हेर लजाकी गाइस, हेर्नु त लजाकी साना। आमा यता हुनुहुन्छ गाइज।
के बनाएन?
खै, ओहो, राम्री भएर आएर अर्कै देखेकी चाहिँ कालो कपालमा त यिनीलाई त।
कालो कपाल बनाएको कस्तो देखियो?
राम्रो देखाएको छ, स्वाद छ।
सुहागै छैन, कस्तो कालो न कालो भयो।
राम्रो। सो गाइस, अब चाहिँ हामी खानु लागेको त भाइ खाँदैछ, अनि यता बुवा आमा हुनुहुन्छ। अब चाहिँ यता दुध उम्न लागेको छ, अनि यता सब्जी अनि अचार। ल गाइज, अब चाहिँ
अचारमा नुन के छ छोरो?
रोटी, दुध, सब्जी सबै खाने होला। सिउ एकछिनपछि है त। खानासाना खाएर आफ्नो रुममा आइसकेको छु टक्क लगाएर। र अनि आजको हाम्रो भ्लग यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेललाई have fun, good night, take care and subscribe गर्न चाहिँ नबिर्सिनु होला। So subscribe.